सबैलाई फेरि पनि नमस्कार। मेरो नाम भरतराज गौतम हो। म चाहिँ अहिले राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा पशु विकास अधिकृतको रूपमा कार्यरत छु। विगत 11 वर्षदेखि म सरकारी सेवामा छु। मेरो घर चाहिँ यो कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 33 बागमारा भन्ने ठाउँमा पर्छ। अहिले यहाँ लकडाउनको समय पनि छ अनि स्मार्ट कृषिले बेला बेलामा आफ्नो तालिम हुँदा यसभन्दा पहिला पनि लाइभ ट्रेनिङहरूमा पनि बोलाउनुहुन्थ्यो अनि अहिले पनि यो तालिमको प्रशिक्षकको रूपमा उहाँले अनलाइन तालिमको प्रशिक्षकको रूपमा बोलाउने गर्नुभएको छ र त्यसको यहाँहरू सबैको यो बाख्रा पालन तालिममा अन्तर्क्रिया गर्नको लागि म यहाँहरूसँग छु। ढिलो चाहिँ नगरौँ, मैले सुरु गरिहालेँ। दर्ताको बारेमा सुरुमा गरौँ। हामीले व्यवसाय दर्ता गर्दाखेरि एउटा वडा कार्यालयमा गाउँपालिका छ कि तपाईँको महानगरपालिका छ कि उपमहानगरपालिका छ हैन, त्यो वडा कार्यालयमा जाने हैन। अनि वडा कार्यालयमा दर्ता भएको डकुमेन्ट लिएर गएर हामी आन्तरिक राजस्व कार्यालयमा जाने, यो दुईटा अप्सन छ। अर्को कम्पनीमा दर्ता गर्ने बारेमा पनि म तपाईँहरूलाई एकछिनमा भन्छु। पहिला दुईटा कुरा क्लियर गरौँ, किनभने हामी 95% चाहिँ यसरी दर्ता गर्छौँ। कसै कसैले कम्पनीमा पनि दर्ता गर्नुपर्ने हुन्छ, त्यो के हो, कस्तो प्रावधान हो कम्पनीको, म यसपछि भन्छु। अब वडा कार्यालयमा दर्ता गर्दा के के कागज चाहिन्छ है। वडा कार्यालयमा दर्ता गर्दाखेरि चाहिँ तपाईँले सबभन्दा पहिला तपाईँको फार्मको नाम निर्क्योल हुनु पर्यो। फार्मको नाम निर्क्योल गर्नुको लागि तपाईँले के गर्नुपर्छ भने, अहिले तपाईँहरू यो बाख्रा पालन तालिममा हुनुहुन्छ, तर भोलि तपाईँलाई चाहिँ बाख्रा मात्रै नभइकन अरू कमोडिटी पनि थप्न मन लाग्ला। इन्टिग्रेटेड फार्म, आजकल धेरैले इन्टिग्रेटेड फार्म गर्ने चलन छ। अरू कमोडिटी पनि भएको, जस्तो बाख्रामा अलिकति कुखुरा, हाँस, टर्की के थप्न मन लाग्ला, गाई भैँसी नै थप्न मन लाग्ला, अथवा तरकारी फलफुल अरू कमोडिटी थप्न मन लाग्ला। किनभने जुन जुन सिनर्जिस्टिक हुन्छ, जुन जुन त्यसमा चाहिँ नि कम्प्याटिबल हुन्छ, त्यो मिलाउँदै मिलाउँदै जाने हो नि त होइन। त्यस्तो अवस्थामा अहिले तपाईँले चाहिँ बाख्रा फार्म मात्रै भनेर दर्ता गर्नुभयो भने भोलि फेरि तपाईँले थपेको आइटमलाई फेरि दर्ता गर्न जानुपर्छ, झमेला हुन्छ है। त्यही भएर बाख्रा फार्म मात्रै भनेर दर्ता नगर्नु होला। जस्तो उदाहरणको लागि चाहिँ यहाँ मैले प्रेक्षाजीलाई देखिरहेको छु। प्रेक्षाजीले प्रेक्षा बाख्रा फार्म भनेर भन्नुभयो भने, अहिले प्रेक्षा बाख्रा फार्म भनेर दर्ता गर्नुभयो भने भोलि चाहिँ उहाँलाई कुखुरा पाल्न मन लाग्ला अथवा अरू त्यसैमा बाख्रा नहटाइकन त्यसमा अरू चिज थप्न मन लाग्यो भने होइन, जस्तो तरकारी फलफुल थप्न मन लाग्यो त्यसैको मल हुन्छ, अनि तरकारी अर्ग्यानिक तरकारी गर्नु मन लाग्यो उहाँलाई एकछिनमा मानौँ भने फेरि तरकारी फार्मको लागि उहाँ छुट्टै दर्ता गर्न जाने त त्यसरी त भएन, त्यो झमेला हुन्छ। प्रत्येक फार्म अलग अलग दर्ता गर्ने, अलग अलग नवीकरण गर्ने, पैसा पनि महँगो लाग्यो है। त्यही भएर हामीले सुरुमा के भनेर दर्ता गऱ्यौँ भने सबैले जस्तो उहाँले चाहिँ प्रेक्षा बाख्रा फार्म भनेर दर्ता गर्नुहुन्छ भने त्यसरी होइन कि प्रेक्षा एकीकृत कृषि तथा पशुपक्षी फार्म है, नाम अगाडि आफ्नो जे छ त्यो राख्नुहोस्, तर पछाडि चाहिँ के राख्नुहोस् भने एकीकृत कृषि तथा पशुपक्षी फार्म, अथवा तपाईँलाई अङ्ग्रेजीमा नाम राख्न मन लाग्छ भने होइन प्रेक्षा मल्टिपर्पज एग्रो फार्म भनेर राखे पनि भयो कि है। त तपाईँले चाहिँ कमोडिटीहरू चाहिँ त्यसमा चाहिँ थपिदिनु पऱ्यो। त्यहाँ उद्देश्य भनेको ठाउँमा चाहिँ बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती, फलफुल खेती सबै हालिदिनुहोस् कि है। अहिले चाहिँ यो इन्टिग्रेटेड मोडलमा फार्मिङ गर्ने धेरै साथीहरूको चाहिँ त्यो इन्ट्रेस्ट त्यसमा देखिएको छ। भोलि तपाईँले बाख्रा मात्रै पाले पनि नो प्रब्लम है, तर नाम दर्ता गर्दाखेरि त्यो गर्नु होला। अनि वडाले चाहिँ होइन तपाईँको त अरू कमोडिटी छैन किन सबै दर्ता गर्नुहुन्छ भनेर भन्यो भने तपाईँले वडालाई कन्भिन्स गर्नु, अहिले चाहिँ मैले यसरी राखेको हो, भोलिको मेरो प्लान यो हो होइन, यसले चाहिँ के फरक पर्छ र दर्ता गर्ने हो, भोलि चाहिँ मैले अनुदानको लागि क्लेम गर्दाखेरि अथवा लोनको लागि क्लेम गर्दा फिल्ड भिजिट गरेर दिने हो, मैले चाहिँ दीर्घकालीन प्लानको लागि यो गरेको हो भन्नु होला। मान्दै मानेन भने दुई चारवटा कमोडिटी अरू पनि राखिदिए भयो होइन, त्यसरी गर्नु होला मेरो सजेसन है। अब भोलि के हुन्छ तपाईँको भने अनुदान खुल्छ के विभिन्न विषयमा होइन, जस्तो बाख्राको मात्रै अनुदान खुल्दा मात्रै हाल्न पाउनु हुनुभयो नि त तपाईँले, त्यसो भए त होइन, बाख्रा छँदैछ, भोलि तरकारीको लागि अरूको लागि सानसानो अनुदान 1-1.5 लाखको अनुदान भए पनि किन छोड्ने, ठुल्ठुलो अनुदानको कुरा पनि छँदैछ भने तपाईँले चाहिँ सबै कमोडिटी अहिले हालिदिनु भयो त्यसमा भने भोलि चाहिँ जेमा खुल्दा पनि तपाईँले एप्लाई गर्न पाउनुभयो कि त्यसको बेनिफिट एउटै हुन्छ है, पटक पटक दर्ता गर्न जानु परेन। अनि तपाईँले चाहिँ धेरै किसिमको सरकारी सेवा सुविधाहरूलाई एकैचोटि तपाईँले चाहिँ त्यसमा एउटै नामले चाहिँ तपाईँलाई पुग्यो है। अब वडामा जाँदाखेरि चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो नागरिकताको चाहिँ के अरे प्रतिलिपि त भइ नै हाल्यो है, फोटोकपी। अनि त्यसपछि जुन जग्गामा तपाईँले त्यो फार्म राख्नुहुन्छ त्यो जग्गाको लाल पूर्जाको फोटोकपी है। अनि तपाईँले चाहिँ नि आफ्नो पासपोर्ट साइजको दुईवटा फोटो है। अनि तपाईँले त्यो के अरे जग्गा चाहिँ आफ्नो छ भने केही गर्नु परेन, जग्गा अर्काको चाहिँ तपाईँले लिजमा लिएर गर्नुभएको हो भने त्यो सम्झौताको फोटोकपी कि है, सम्झौताको फोटोकपी चाहियो नि। अथवा सम्झौता पनि गर्नुभएको होइन, आफ्नो पनि होइन जग्गा त आफ्नै परिवारको सदस्यको नाममा छ, अथवा श्रीमतीको नाममा फार्म छ, श्रीमानको नाममा जग्गा छ, अथवा श्रीमानको नाममा चाहिँ फार्म छ, श्रीमतीको नाममा जग्गा छ भने त्यस्तो केसमा पनि तपाईँले के गर्नु पर्यो भने मन्जुरीनामा, परिवारको सदस्यले मैले फलानु मेरो परिवारको सदस्यलाई यति वर्षसम्मको लागि फार्म सञ्चालन गर्न राजी खुसीले दिएको हुँ भनेर चाहिँ त्यो दिनु पर्यो है। चाहिँ कुनै प्रब्लम छैन है। एउटा डकुमेन्ट अलिकति प्रब्लमेटिक हुनसक्छ जुटाउनको लागि तपाईँलाई, म त्यो डकुमेन्टको बारेमा भन्दैछु। तपाईँले तरकारी र फलफुल फार्मको लागि चाहिँ त्यो डकुमेन्ट चाहिँदैन है। तपाईँले चाहिँ के छ भने यो पशुपक्षी फार्मको लागि, पशुपक्षी फार्म त्यहाँ हामीले त एकीकृत पशु कृषि तथा पशुपक्षी फार्म पनि भनेका छौँ। त्यहाँ के हुन्छ भने कुखुरा बङ्गुर जस्ता कमोडिटीहरू, गाई भैँसीहरू, बाख्राहरू पनि पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भने तपाईँले आफ्नो त्यो जुन ठाउँमा फार्म राख्दै हुनुहुन्छ त्यो फार्मको वरिपरि पूर्व पश्चिम उत्तर दक्षिणको चार ठाउँको चाहिँ नि त्यो सँधियाराहरूको चाहिँ एउटा त्यो नो अब्जेक्सन लेटर जस्तो कि एउटा मुचुल्का, हामीलाई चाहिँ कुनै आपत्ति छैन, तपाईँले यहाँ फार्म सञ्चालन गर्दा फलानुले फार्म सञ्चालन गर्दा हामीलाई कुनै आपत्ति छैन भन्ने बेहोराको चाहिँ एउटा सँधियाराको चौतर्फी सँधियाराको त्यो खोज्छ हेर्नुहोस् है। त्यो चाहिँ कस्तो भने पहिला पहिला हामीले घरेलु तथा साना उद्योग कार्यालयमा कृषि फार्महरू सबैले त्यहाँ दर्ता गर्ने चलन थियो सङ्घीयताभन्दा पहिला है। अहिले आएर चाहिँ धेरै गाउँपालिकाले होइन, अब यो चाहिँ गाउँपालिका न स्थानीय तह भनौँ न, उनीहरूले चाहिँ अब ओडामा चाहिँ गर्नै पर्यो होइन। अनि ओडामा गर्ने, अनि त्यसपछि तपाईँको दिपराज कटौतजी आउनुभयो, ओडामा गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको के अरे आन्तरिक राजस्व कार्यालयमा गर्ने, कर कार्यालयमा त जानै पर्यो होइन। त्यो दुइटामा गरे हुन्छ, घरेलुमा चाहिँ गर्ने नगर्ने तपाईँको स्वेच्छा भन्ने चाहिँ अहिले धेरैमा छ। म तपाईँहरूलाई सिफारिस गर्दाखेरि ओडामा गर्नुहोस् अनि कर कार्यालयमा गर्नुहोस्, यो दुई ठाउँमा गर्नुहोस्। धेरै ठाउँमा गऱ्यो भने तपाईँहरूलाई चाहिँ के हुन्छ भने पछि रिन्यू गर्न पनि झन्झट हुन्छ कि है। तपाईँलाई चाहिँ कति ठाउँमा रिन्यू गर्नुहुन्छ, कति ठाउँमा कर तिर्नुहुन्छ होइन। अहिले ओडामा पनि कर अलिकति महँगै बनाएको छ कि हेर्नुहोस्, 1500 2000 त ओडामा पनि लिन्छ। अनि तपाईँको के अरे 5000 मिनिमम कर कार्यालयमा हो होइन, कर कार्यालयमा। अनि त्यसपछि तपाईँको के अरे फेरि घरेलुमा गर्नुभयो भने कर कार्यालयमा जाऊ, घरेलुमा जाऊ, ओडामा जाऊ, झन्झट भयो नि। त्यही भएर तपाईँहरूले ओडामा जानै पर्यो, ओडाबाट कहिले पनि टाढा नबस्नु होला है। तपाईँलाई भोलि अनुदानको लागि, ब्याङ्क लोनको लागि, जेको लागि पनि सिफारिस चाहिने भनेको गरिदिने भनेको ओडाले हो है। तपाईँलाई एउटा ब्याडे बोका चाहियो सरकारी फार्मबाट भने पनि ओडाको सिफारिस चाहिन्छ। इभन हाम्रै अफिसमा पनि तपाईँको चाहिँ तपाईँले बोयर बोका चाहियो भनेर आउनुभयो भने ओडाको सिफारिस चाहिन्छ हामीलाई है। त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँले विचार गर्नु होला। ओडामा चाहिँ हामी बाइपास गर्नै सक्दैनौँ, स्थानीय सरकार हो होइन, गर्न पनि हुँदैन। अनि तपाईँको चाहिँ ओडाको डकुमेन्ट ओडामा दर्ता भएको लिएर गएपछि के अरे आन्तरिक राजस्व कार्यालयमा कुनै प्रब्लमै छैन है। त्यहाँ चाहिँ तपाईँको उही दिनमा दर्ता हुन्छ। यो दुईवटा चिज मैले भने है। घरेलुमा चाहिँ तपाईँले गरेर विशेष त्यस्तो स्पेसल गर्नै पर्ने, तपाईँलाई ब्याङ्कले कहिलेकाहीँ ऋण लिँदाखेरि घरेलुमा नगरी त दिन्न भनेर कुनै कुनै ब्याङ्क म्यानेजरले पुरानो कन्सेप्ट के है, उनीहरूले पहिल्यैदेखि घरेलुमा हुन्छ दर्ता गर्ने गरेको फार्महरू चाहिँ घरेलुमा दर्ता भएकोहरूलाई लोन दिइरहेको उनीहरूको बानी परेको के दिमागमा, त्यसले गर्दाखेरि हो। नत्र अब ओडामा र तपाईँले आन्तरिक राजस्व कार्यालय यो दुई ठाउँमा तपाईँले दर्ता गर्नुभयो भने तपाईँलाई नेपाल सरकारको कुनै पनि अनुदानबाट तपाईँ वञ्चित हुनुहुन्न। यो एप्लाई गर्नुबाट है, अनुदानबाट वञ्चित हुनुहुन्न भने मतलब अनुदान 100 जनालाई दिन छ, तपाईँको चाहिँ नि के अरे 10 जनालाई दिन छ अथवा 20 जनालाई दिन छ, 100 जनाको एप्लाई पर्छ कि 5-6 टाइम्स, कहिलेकाहीँ 10 टाइम्स 15 टाइम्ससम्म पनि पर्छ कि एप्लाई। अनि तपाईँको 10 जनालाई दिनु छ, 100 जनाले एप्लाई गर्यो भने त प्रतिस्पर्धामा जो अगाडि आउँछ उसले पाउने हो, त्यसमा सबैले पाउने भन्ने त भएन अनुदान त। तर कृषि लोन भनेको जुन 5% ब्याज दर, सहुलियत ब्याज दरमा तपाईँको चाहिँ लोन प्रवाह गर्छ ब्याङ्कहरूले, त्यो यहाँहरूलाई थाहा छ कि छैन, अधिकतम 5%, अब सस्तो यो राष्ट्रिय वाणिज्य ब्याङ्कहरूले 3.5% है, त्यसमा चाहिँ ब्याङ्क लोन दिएको हुन्छ उनीहरूले। र ब्याङ्क लोनको बारेमा अलिकति भनिहालौँ। 5 करोडसम्म तपाईँलाई लोन चाहिएको हो भने ब्याङ्क सब्सिडी एउटै कम्पनीमा चाहिँ तपाईँले चाहिँ नि त्यो सब्सिडी एउटै कम्पनीले तपाईँले चाहिँ नि गरेर 5 करोडसम्म पाउन सक्नुहुन्छ है। तर तपाईँलाई चाहिँ 5 करोडभन्दा बढी लोन चाहिएको हो भने लोन त पाउनुहुन्छ, तर सब्सिडाइज लोन भनेको जुन त्यो 5% वाला कृषि लोन छ त्यो चाहिँ 5 करोडसम्म मात्रै लागु हुन्छ। 6 करोड 7 करोड त्योभन्दा बढी अमाउन्टको लागि चाहिँ फेरि नर्मल इन्ट्रेस्ट रेट हुन्छ, साधारण ब्याज दर नै लगाउँछ तपाईँलाई ब्याङ्कले। 5 करोडसम्म चाहिँ सहुलियत ब्याज दर एउटै फार्मलाई दिन्छ, एउटै कम्पनीलाई है। ओके, अनि फार्म दर्ता गर्दाखेरि चाहिँ जहिले पनि के गर्नु होला भने यो च्याटको क्वेसनहरू चाहिँ म पछि लिन्छु है, कृपया अहिले सबै यो सुन्नु होला, च्याट चाहिँ म आधा घन्टापछि खोल्छु। अनि तपाईँको चाहिँ यो जुन तपाईँको चाहिँ नि फार्म दर्ता गर्दाखेरि महिलाको नाममा गर्नुभयो भने महिलाहरूको नाममा केही सेवा सुविधाहरू जस्तो कर छुटका कुराहरू अनि तपाईँको अनुदानमा पनि प्राथमिकता अलिकति नम्बर बढी हुन्छ कि है, त्यो कार्यविधिहरूमा महिला भएको खण्डमा अलिकति नम्बर बढी, त्यो भएर चाहिँ तपाईँले चाहिँ यो कुराहरू तपाईँले विचार गर्नुहोला। हरसम्भव महिलाको नाममा दर्ता गर्नुहोला, परिवारको सदस्य त्यो छ भने पछि सजिलो हुन्छ भन्ने कुरा हो होइन।
यो कुरा भयो। अब भनेपछि अब कम्पनीमा कस्तो अवस्थामा जाने त होइन? जस्तो तपाईँले कालिज पाल्न चाहनुहुन्छ, बँदेल पाल्न चाहनुहुन्छ, मृग पाल्न चाहनुहुन्छ, वन्यजन्तु पनि पाल्न पाइने भनेर 2073 सालमा ऐन संशोधन भएको छ। त्यसको नियमावली र तपाईँको चाहिँ नियमहरू निर्देशिकाहरू अझै बन्दैछ। ऐन भर्खर बन्यो तर नियमावली निर्देशिकाहरू बन्न ढिलाइ भइरहेको छ। कालिजको त बिमाको पोलिसी पनि बनिसक्यो होइन। तर अब तपाईँले यस्तो खालको जङ्गली जीवजन्तुहरू पाल्न चाहनुहुन्छ, एक्सपोर्ट इम्पोर्टको व्यापार कारोबार गर्न चाहनुहुन्छ, बाहिर आफ्नो प्रोडक्टलाई बाहिर पठाउने, बाहिरको चिजहरू मगाउने होइन, त्यस्तो गर्नको लागि कम्पनी सहज हुन्छ कि है। यस्तो अवस्थामा तपाईँले प्राइभेट फर्मको रूपमा जाने हो भने उद्योग भए उद्योग, वाणिज्य भए वाणिज्यमा जानु पर्यो विभागमा होइन। कम्पनी हो भने चाहिँ तपाईँको के गर्नु पर्यो भने प्राइभेट लिमिटेड हो कि पब्लिक लिमिटेड हो? पब्लिक लिमिटेड हो भने तपाईँको 7 जनादेखि तपाईँको 101 जनासम्म, के अरे 7जनाबाट जति माथि भए पनि पायो होइन public limited. Private limited, public limited भनेको सेयर बेच्न पाउने कम्पनी, सेयर तपाईँले जनतालाई बेचेर पैसा उठाउन पाउनुभयो पब्लिक लिमिटेडमा। तर तपाईँको चाहिँ नि अघि मैले भनेको प्राइभेट फर्ममा तपाईँले चाहिँ नि त्यस्तो सेयर बेच्ने भन्ने हुँदैन नि त होइन। उद्योगमा दर्ता गर्नुहुन्छ अथवा वाणिज्यमा गर्नुहुन्छ, प्राइभेट फर्ममा दर्ता गर्नु भने काम एकदम सजिलो छिटो छरितो भयो, त्यसलाई विधान पनि चाहिँदैन। आफैले एकल स्वामित्वमा हो भने त विधान पनि चाहिएन, आफ्नै एकल प्राय व्यक्तिको स्वामित्वमा हो भने त त्यसको सञ्चालन समितिको बैठक बस्ने यस्तो उस्तो केही लेखेको त्यो विधान चाहिएन नि त त्यसमा है। तर तपाईँले चाहिँ नि कम्पनीको एज अ कम्पनी तपाईँ जानुहुन्छ भने पनि त्यसमा प्राइभेट लिमिटेड हो कि पब्लिक हो त? मैले यहाँ हेर्नुहोस् है, तपाईँ कन्फ्युज नहुनु होला। एउटा कम्पनीको कुरा गरिरहेको छु, एउटा उद्योगमा दर्ता हुने कुरा गरिरहेको छु, एउटा चाहिँ म तपाईँको चाहिँ यो के अरे वाणिज्यमा दर्ता हुने कुरा गरिरहेको छु होइन। यस्तो कमर्स तपाईँको चाहिँ व्यापारसँग सम्बन्धित त्यस्तो खालको चाहिँ वाणिज्यमा जान सक्नुभयो। उद्योग धन्दाहरू चाहिँ तपाईँको उद्योगमा जान सक्नुभयो, त्यो पनि 3 करोडसम्मको चाहिँ घरेलु तथा साना उद्योगमै हुन्छ, साना उद्योग अन्तर्गत हुन्छ 3 करोडसम्मको, त्योभन्दा माथिको उद्योग विभागमा जानु पर्यो होइन। तर अब कम्पनीमा जाने भनेको चाहिँ कस्तो भने पब्लिक लिमिटेड र प्राइभेट लिमिटेड। पब्लिक लिमिटेडले सेयर बेच्न पाउँछ, प्राइभेट लिमिटेडले चाहिँ तपाईँको सेयर बेच्न पाएन। तपाईँको चाहिँ एकजनाले मात्रै पनि प्राइभेट लिमिटेड दर्ता गर्न सक्छ, एकजनादेखि 100सम्मको चाहिँ प्राइभेट लिमिटेड हुनसक्छ। त्योभन्दा बढी भयो भने चाहिँ पब्लिक लिमिटेडमा जान पर्यो, तर पब्लिक लिमिटेड चाहिँ गर्नु चाहिँ सक्छ है। यो प्रावधान छ। भनेपछि मैले ब्याङ्क लोनको एकजना साथी आउनुभएको रहेछ, दिपेन्द्र शाहजी। भनेपछि मैले यसरी अब एकचोटि यसलाई समअप गर्छु म दर्ताको कुरालाई। हामी जाने भनेको वडा कार्यालयमा, हामी प्रायः जसो 95% हामीले फार्म दर्ता गर्ने भनेको वडामा र प्यानमा हो। हेर्नुहोस्, वडा कार्यालयमा अनि वडाको दर्ता लिएर प्यानमा। वडामा जाँदा फोटो लाने, नागरिकताको फोटोकपी लाने, जग्गाको लालपूर्जाको फोटोकपी लैजाने, आफ्नो जग्गा छैन भने जसले जग्गा दिएको सम्झौता पत्र वा मन्जुरनामा लिएर जाने, र चौतर्फी किल्लाको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ तपाईँ के लिएर जाने त, हामीलाई आपत्ति छैन फलानाले फार्म सञ्चालन गर्दा। अनि एउटा वडा मुचुल्का वडाले बनाउँछ वास्तवमा है, वडाले नै बनाउनुपर्छ त्यहाँ 35 दिने सूचना जस्तो गरेर। अब वडाको प्रतिनिधिहरू, वडाको कर्मचारीहरूमा पनि यस्तो कुरा डिपेन्ड गर्छ कि है यो कुरा। अनि तपाईँको चाहिँ के अरे प्यान कार्यालयमा जाँदा त्यही लिएर गएर फोटो लिएर गयो भइहाल्यो है, तपाईँको चाहिँ प्यान कार्यालयमा दर्ता हुन्छ त्यसैले। अनि तपाईँको उद्योगमा ठुलो उद्योगलाई दर्ता गर्ने, सानो उद्योग 3 करोडसम्मकोलाई तपाईँले चाहिँ उद्योग, अरू उद्योगहरूको कुरा गर्दैछु है मैले, कृषिको तपाईँलाई फेरि कृषिसँग जोडेर अरू पनि त तपाईँलाई भन्नु न, अब कृषि फार्मको पो यो भयो त वडा र प्यानको कुरा गरिरहेको छु। तपाईँको चाहिँ भोलि त्यसैसँग तपाईँले कसैलाई चाहिँ जुस बनाएर बेच्न मन लाग्ला होइन, कसैलाई त्यही प्रशोधन कम्पनी खोल्न मन लाग्ला होइन, त्यस्तो छ भने तपाईँको 3 करोडसम्मको चाहिँ घरेलु तथा साना उद्योगमा है। अनि त्योभन्दा चाहिँ तपाईँको माथिको चाहिँ उद्योगको उद्योगमा, वाणिज्यको वाणिज्यमा, व्यापारको चाहिँ व्यापारिक कम्पनी हो भने, अनि तपाईँको कम्पनीमा चाहिँ के अरे व्यापारिक ऊ हो भने, फर्म हो भने, अनि तपाईँको चाहिँ कम्पनीको रूपमा जाने हो भने सेयर बेच्ने र नबेच्ने, बेच्नेलाई पब्लिक लिमिटेड, नबेच्नेलाई प्राइभेट लिमिटेड है। यति हामीले जानकारी राख्यौँ भने हामीलाई पुग्यो है। यसरी चाहिँ गर्ने हो। र फेरि पनि नाम चाहिँ तपाईँले याद गर्नुहोला, एकीकृत कृषि तथा पशुपक्षी फार्म भनेर गर्नुहोला, अथवा मल्टिपर्पज एग्रो फार्म भनेर गर्नुहोला, अथवा बहुउद्देशीय कृषि फार्म भनेर गरे पनि भयो है। यो चाहिँ यसरी चाहिँ हामीले चाहिँ गर्नु पर्यो है। यहाँ साथीहरू एक दुईजना आएन भन्दै हुनुहुन्छ, त्यो के भएछ। अनि यसरी चाहिँ तपाईँको भइसकेपछि तपाईँको के छ भने के अरे फार्म दर्ताको प्रक्रिया सकियो। अब हामीले फार्म दर्ता सम्बन्धी कुनै कन्फ्युजन छ भने यसो टिपेर राख्नु होला, अहिले च्याटमा हामी कुरा गर्छौँ है त।
फर्मको पुँजीले अनुदानमा के कति असर पर्छ, कुन पुँजीले कति अनुदान पाउने भन्ने हुन्छ। फर्म दर्ता सेक्सनको क्वेसन सोधेँ मैले सर, मेरो छुटेको थियो। ओके, फर्ममा तपाईँले दर्ता ट्याक्समा चाहिँ एकदम डेफिनेटली हुन्छ होइन। तपाईँको चाहिँ ट्याक्समा चाहिँ नि तपाईँले कम्पनीमा दर्ता गरे पनि, तपाईँको उसमा दर्ता गरे पनि तपाईँको त्यहाँ लेभल छुट्याइदिएको छ। त्यो ट्याक्समा कस्तो कुन दर्ता गर्दा कति ट्याक्स लाग्ने भन्ने फाइल पनि म तपाईँहरूलाई पठाइदिउँला, त्यो हेर्नु होला। के अरे चाहिँ नि मिनिमम दर्ता भइसकेको हकमा 5,000 हो भने दर्ता गर्दा नि पुँजी अनुसार ट्याक्स दिनुपर्छ। तर अनुदानको हकमा कुनै कुनै प्रदेशले सुरु गरेको छ होइन, सानो फार्मरलाई सानै अनुदान दिने, ठुलो फार्मरलाई ठुलो अनुदान दिने, त्यस्तो अनुदान खुल्या हुन्छ होइन। जस्तो गण्डकी प्रदेशमा त्यो लागू भएको छ अहिले। तर तपाईँको चाहिँ धेरै जसोमा चाहिँ त्यो गरेको छैन। पहिला तपाईँले सानै अनुदानको दर्ता गर्नुहोस्, एकैचोटि ठुलो पुँजीमा कहिले पनि दर्ता नगर्नुहोस् है। मेरो सुझाव तपाईँलाई, तपाईँ चाहिँ धेरै नै लगानी गर्ने, करोड करोड लगानी गर्ने प्लान छ भने पनि सानोबाटै सुरु गर्नुहोस् कि तपाईँलाई थाहा हुन्छ कि त्यसपछि त्यो बाख्राको व्यवहार बुझ्नुहुन्छ तपाईँले, अनुदान भने के रहेछ, ऋण भने के रहेछ, घाँस कति लाउनु पर्ने रहेछ, रोगहरू कस्तो कस्तो हुँदो रहेछ, सबै सिक्नुहुन्छ क्या तपाईँले होइन। अनि जति बढाउनु मन लाग्छ बढाए भइगयो नि कन्फिडेन्स बढेपछि होइन। तपाईँको चाहिँ एक वर्षपछि बढाइदिनुहोस् न। र तपाईँ चाहिँ सुरुमा चाहिँ कम पुँजीमा गर्नुहोस् कि यो कुराहरू, ट्याक्स पनि कम तिरे हुन्छ। नेममा मल्टिपर्पज कृषि फार्म एन्ड अर्ग्यानिक फार्म भनेर रजिस्टर गर्न मिल्ने कि नमिल्ने त्यसको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। मल्टिपर्पज कृषि फार्म एन्ड अर्ग्यानिक फार्म भनेर किन नमिल्ने, मजाले मिल्छ नि। अब त्यो फार्म त अहिले त तपाईँको चाहिँ नि धेरैले अर्ग्यानिक शब्द झुन्ड्याएर राखेको छ होइन। अब त्यो अर्ग्यानिक भयो नि नभए नि अर्ग्यानिक नाम राखेको छ, सक्नुहुन्छ। अब अर्ग्यानिक भनेर पनि राख्नुहोस् त, अलिकति भ्यालु एड भयो नि त्यसमा। भोलि तपाईँ अर्ग्यानिक मोडलमा नै जानुभयो भने एकदम राम्रो है। अर्ग्यानिक गर्न गाह्रो छ, ठुलो स्केलमा अर्ग्यानिक गर्न गाह्रो छ, तर नसकिने भन्ने छैन कि, सानो स्केलमा त मजाले सकिन्छ है। मैले त्यही भनेको छु नि त, 2 रोपनी त मैले पनि त गरिरहेको छु नि कुखुरा अर्ग्यानिक होइन, सकिन्छ। अब तपाईँको चाहिँ नि अर्को भन्नुभएको छ, ट्याक्समा दर्ता गर्दा जिल्ला कर कार्यालयमा गर्ने, आन्तरिक राजस्व कार्यालयमा गर्ने हो। आन्तरिक राजस्व कार्यालयमा अनिवार्य रूपमा गर्नु होला। ओडामा गर्नुहोस्, ओडाले तपाईँलाई चिन्यो, अब सरकारले चिन्यो तपाईँलाई। ट्याक्समा गर्नुहोस्, अनि ट्याक्स पेयर हुनुभयो तपाईँ। व्यवसाय दर्ता नगरिकन केही पनि व्यवसाय गर्न पाइन्न। भोलि ऋण लिँदाखेरि, अनुदान लिँदाखेरि तपाईँलाई कर चुक्ताको प्रमाणपत्र खोज्छ, त्यो चाहिँ तपाईँले आन्तरिक राजस्व कार्यालयमा गएर तपाईँले दर्ता गर्नु भएन भने त्यो कर चुक्ताको प्रमाणपत्र त उसले दिने हो। अनि त्यो हालेपछि बल्ल अनुदानको लागि तपाईँले चाहिँ नि त्यो निवेदनको त्यो हालेपछि बल्ल कम्प्लिट हुन्छ डकुमेन्ट होइन, त्यो नभइकन हुँदैन। त्यो भएर तपाईँले सरकारबाट केही अनुदान, केही सेवा सुविधा लिन चाहनुहुन्छ भने गभर्मेन्टलाई पनि केही ट्याक्स दिनुपर्ने हुन्छ। आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर ओडामा दर्ता भएपछि तपाईँलाई गभर्मेन्टले चिन्यो कि अब एज अ फार्मर, नत्र तपाईँले दर्ता नगरिकन आफ्नै तरिकाले गर्नुभएको छ भने तपाईँले सरकारले चिन्दैन। भोलि राहत दिँदाखेरि, क्षतिपूर्ति दिँदाखेरि, यस्तो कुराहरूमा इभन बिमाको बेलामा अप्ठ्यारो हुन्छ। कम्पनी दर्ताको विषयमा केही क्वेसन थियो, अडियोमा गर्न मिल्छ सर? अडियोमा डिस्टर्बेन्स धेरै आउँछ कि भनेर हो। म कम्पनीको दर्ताको बारेमा यहीँ टाइप गर्नुहोस् न, म यहीँ पनि भन्छु, म भन्दै पनि राख्छु। कस्तो भने तपाईँ चाहिँ ओडामा र प्यानमा जानुभयो भने सिद्धिहाल्यो है। अन्त धेरै ठाउँमा सानो सानो मिडियम स्केलको फार्म छ, नो प्रब्लम है। अब होइन देशभित्र पनि ब्रान्च हुन्छ, बाहिर पनि तपाईँले कहिलेकाहीँ एक्सपोर्ट इम्पोर्टको काम पनि गर्नुपर्ने हुन्छ। अनि भोलि भन्नुहोस् न तपाईँको चाहिँ नि जस्तो बोयर बोका मगाउनु पऱ्यो अस्ट्रेलियाबाट अथवा अफ्रिकाबाट अथवा अमेरिकाबाट होइन, जताबाट मगायो भने इन्डियाबाट, थाइल्यान्डबाट, जहाँबाट मगाउनुहोस्। त्यस्तो अवस्थामा चाहिँ तपाईँले ती विभिन्न हुन्छन् नि, त्यो चाहिँ नि इम्पोर्टको अनुमति, ती प्राज्ञापन पत्रहरू के के तपाईँलाई चाहिन्छ हो, त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ त्यो कम्पनी भयो भने सजिलो कि कम्पनी भएन भने मान्दैन कि एउटा कुरो। अर्को कुरो तपाईँलाई वाइल्ड लाइफहरू पाल्न मन लाग्यो होइन, तपाईँलाई चाहिँ भोलि इन्टिग्रेटेड मोडलमा जान मन लाग्यो, कालिज थप्न मन लाग्यो। अहिले धेरैले कालिज पाल्न सुरु गर्नु भएको छ होइन, धेरैले भने मतलब फेरि बाख्रा पाले जस्तै गरेर छ्यापछ्यापी त होइन कि तपाईँको चाहिँ नि पहिला कालिज भनेको नौलो चिज एकजनाले पाल्दा पनि तपाईँको एउटा अचम्मको विषय भएको थियो 3-4 वर्ष पहिला भने अहिले 100-150 पुगिसक्नुभयो। आगामी दिनमा त्यसरी बढ्ने क्रम छ भने त्यस्तो वाइल्ड लाइफ पाल्नको लागि, बँदेल पाल्नको लागि, मृग पाल्नको लागि चाहिँ तपाईँलाई फेरि कम्पनीमा दर्ता गर्नु पऱ्यो क्या। र कम्पनीमा प्राइभेट लाइफ लिमिटेड भनेर दर्ता गर्ने कि पब्लिक लिमिटेड भनेर दर्ता गर्ने, त्यो चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेको छु। प्राइभेट लिमिटेड र पब्लिक लिमिटेडको आफ्नो आफ्नो छ। प्राइभेट लिमिटेड, सरी एकजना साथी यहाँ वेटमा हुनुहुँदैछ है। प्राइभेट लिमिटेड हो भने के अरे तपाईँले चाहिँ उ गर्नु परेन, आफ्नै एकल स्वामित्वमा हो भने त्यो विधान सिधान केही पनि चाहिएन, कम्पनी कसरी चल्ने, बैठक कसरी बस्ने, यस्तो साधारण सभाको कुराहरू यस्तोमा केही टाउको दुखाउनु परेन, त्यो डकुमेन्टै चाहिएन तपाईँलाई होइन। तर तपाईँको चाहिँ नि प्राइभेट लिमिटेड हो तर एकजनाको मात्रै स्वामित्वमा होइन, तपाईँ भने पब्लिकमा जानै पर्यो, पब्लिक लिमिटेडमा है। त्यो नियम छ नि त, जस्तो ब्याङ्कहरू चाहिँ प्राइभेट लिमिटेड हुनै सक्दैन, पब्लिक लिमिटेडै हुनुपर्छ। पब्लिक लिमिटेड भनेको के हो भने प्राइभेट लिमिटेड भयो भने तपाईँले जनतासँग सेयर बेचेर पैसा उठाउन पाउनु भएन, पब्लिक लिमिटेड हो भने तपाईँले सेयर जारी गरेर पैसा उठाएर बिजनेस गर्न पाउनुभयो कि, त्यो फरक छ। र मिनिमम 7 जना चाहिन्छ पब्लिक लिमिटेडको लागि, त्योभन्दा बढी जति भए नि हुन्छ है। यो चाहिँ कम्पनीमा। तर मैले अब भने जस्तो तपाईँको चाहिँ नि कम्पनीमै दर्ता गरे पनि तपाईँले स्थानीय तहमा जहाँ फार्म राख्नुहुन्छ त्यहाँ त तपाईँले त्यो सम्बन्धित वडामा त दर्ता नगरी सुखै छैन आखिर। तपाईँले कम्पनीमा काठमाडौँमा दर्ता गर्नुभयो अनि तपाईँले चाहिँ नि यहाँ कुनै भन्नुहोस् न ल तपाईँ बाहिरी जिल्लामा कुनै मकवानपुरको कुनै वडामा गएर फार्म राख्नुभयो भने त्यो सम्बन्धित जहाँ फार्म हुन्छ त्यहाँको वडामा त गर्नै पर्यो। त्यही भएर कम्पनीमा दर्ता किन गर्ने भन्ने विषयमा एकचोटि सोच्नु होला। कम्पनी अलिकति झन्झटिलो पनि छ होइन, खालि यति हो कि पब्लिक लिमिटेडमा गएपछि तपाईँको सेयरको दायित्व परेन, तपाईँलाई एउटा निश्चित त्यो पुँजीभन्दा बढी दायित्व परेन जतिमा तपाईँले उ गर्नुभएको छ। तर तपाईँको चाहिँ नि प्राइभेट फर्मको रूपमा उद्योगमा दर्ता गर्नुभयो, वाणिज्यमा दर्ता गर्नुभयो भने तपाईँको चाहिँ नि ऋण त्यो कम्पनीलाई, तपाईँको उद्योगलाई, फर्मलाई लागेको ऋण जति तपाईँको जायज यथा छ सबै असुलेर भए पनि तपाईँको त्यो ऋण चुक्ता गर्नुपर्छ भन्ने छ कि कम्पनीमा चाहिँ कम्पनीको फाइदा चाहिँ त्यो हो कि त्यो छ फरक।